नमस्कार, कार्यक्रम टुडे विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकबिन, अहिले विश्व कोरोनासँग लडिरहेको छ। नेपालमा पनि कोरोनाका बिरामीहरू दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। यो सँगै भारत लगायत तेस्रो मुलुकबाट आउने नेपाली नागरिकहरूलाई व्यवस्थापन गर्ने चुनौती पनि नेपाल सामु छ भने कोरोनाका कारण खस्किँदै गएको अर्थतन्त्रलाई माथि उकास्ने जिम्मेवारी पनि नेपाल सामु आएको छ। अहिलेका यी जे जे पनि समस्या छन्, यी समस्या समाधानमा स्थानीय तहहरूले कतिको काम गरिरहेका छन्? विशेषतः स्थानीय तहलाई जनताको नजिकका सरकार मानिन्छ भने जनताको नजिक मानिएको सरकारले जनताको समस्या कतिको सम्बोधन गरिरहेका छन्? आजको यो विशेष कार्यक्रममा, यो टुडे विशेषमा हामी काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले जनताको समस्या कसरी सम्बोधन गरिरहेको छ, अहिलेको यो सङ्कटकालीन परिस्थितिमा के कस्ता काम गरिरहेको छ, कोरोना नियन्त्रणमा कतिको लागेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका प्रवक्ता राजाराम पुडासैनी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर, स्वागत छ यो विशेष कार्यक्रममा। कार्यक्रमको सुरुवात नै म अहिलेको अवस्थामा यो नगरपालिकाले के कस्ता कार्यक्रम गरिरहेको छ भन्नेबाट गर्छौँ। पक्कै पनि अहिले धेरै स्थानीय तहले चाहिँ काम गरिरहेका छन्, जनताको नजिक रहेर काम गरिरहेका छन्, तर गुनासो पनि आइरहेको छ, जतिको गर्नु पर्थ्यो त्यतिको भइरहेको छैन भन्ने। अहिलेको अवस्थामा यो कागेश्वरी नगरपालिकाले कतिको काम गरिरहेको छ, जनताको गुनासो कतिको सम्बोधन गरिरहेको छ?
यसमा मैले यहाँलाई सन्दर्भ कसरी जोड्छु भने सबभन्दा पहिलो कुरो अहिलेको अवस्था भनेको यो कोरोनाको प्रभावको कारणले गर्दा हाम्रा आम विकास निर्माणका कार्यहरू चाहिँ अहिले स्थगनको अवस्थामा अथवा बन्दको अवस्थामा छ।
हजुर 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 हजुर
तर यो बिचमा पनि हाम्रो नगरपालिकाले हाम्रा स्थानीय उपभोक्ताहरूबाट सम्भव भएका कामहरू र नगरपालिकाले चालु आर्थिक वर्षमा ठेक्का प्रणालीबाट सुरु गरेका कामहरूलाई हामीले स्थानीय मजदुरबाट सम्भव भएसम्मका कामहरूलाई हामीले यो लकडाउनको समयमा पनि हामीले निरन्तर दियौँ।
हजुर
तर पनि आशातीत रूपमा हामीले ती कामहरूलाई सम्पन्न गर्न सकेका छैनौँ।
हजुर
स्वाभाविक रूपमा नगरवासीहरूले यो बिचमा राष्ट्रिय रूपमा परेको प्रभाव अथवा समस्या, कोरोनाको समस्या एकतिर छ, तर पनि आफ्नो घर अगाडिका काम विकास निर्माणका कामहरूमा निरन्तरता रहोस् र चाँडोभन्दा चाँडो ती कामहरू सम्पन्न होस् भनेर उहाँहरूले इच्छा राख्नु अथवा उहाँहरूको चाहिँ माग हुनु अस्वाभाविक होइन।
हजुर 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 हजुर
तर पनि हामीले ती कामहरूलाई केही निरन्तरता दिने प्रयत्न गरेका छौँ। र अहिलेको अवस्था भनेको चाहिँ हामीले मुख्य हाम्रो ध्यान चैतदेखि नै यो कोरोनालाई कसरी नियन्त्रण गर्न सकिन्छ र यसको विस्तारलाई रोक्न सकिन्छ भनेर हामी केन्द्रित रह्यौँ। र हाम्रो नगरपालिकाले नेपाल सरकारले जुन लकडाउन लागू गरिसकेपछि विशेष गरी दैनिक ज्यालादारी मजदुरहरू र विपन्न नागरिकको दैनिक उहाँहरूको जुन खालको काम ज्यालाबाट उहाँहरू वञ्चित रहनुभयो, काम पाउनु भएन, काममा जान सक्नु भएन, त्यसपछि उहाँहरूको चाहिँ जीवन निर्वाहको लागि हामीले राहतका प्याकेजहरू नगरपालिका मार्फतबाट चाहिँ हामीले अगाडि बढायौँ।
हजुर हजुर हजुर
र पहिलो चरणमा हामीले आम नगरवासी अथवा ती जो मान्छे वास्तवमा मजदुर र विपन्न हुनुहुन्थ्यो उहाँहरूलाई घर घरमा गएर हामीले कुपन दियौँ र त्यो कुपनबाट उहाँहरूले चाहिँ निश्चित रूपमा उहाँहरूलाई आवश्यक पर्ने राहत खाद्यान्नहरू उहाँहरूले प्राप्त गर्नुभयो।
हजुर हजुर
त्यसपछि दोस्रो चरणमा गएर हामीले त्यो त्यति धेरै प्रभावकारी भएन। त्यसपछि हामीले दोस्रो चरणमा चाहिँ निःशुल्क भोजनको व्यवस्था गऱ्यौँ वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म नै। र त्यो निःशुल्क भोजनमा हामीले धेरै समयसम्म त्यसलाई पनि निरन्तरता दियौँ। त्यसपछि नेपाल सरकारले यो वैशाख 25 गतेपछि होला सायद, वैशाख 25 गतेपछि केही क्षेत्रहरू खुल्ला गर्ने जुन खालको सामाजिक दूरी कायम गर्दै सुरक्षाका उपायहरू अपनाउँदै काम अगाडि बढाउने सन्दर्भमा नेपाल सरकारले लकडाउनलाई केही खुकुलो बनाइसकेपछिको अवस्था भनेको केही बजारहरू खुल्ने काम भयो, जस्तो तपाईँको चाहिँ निर्माण क्षेत्रलाई केही सहजता सरकारले गर्यो।
हजुर हजुर
त्यो अवस्थापछि चाहिँ मजदुरहरू विशेष गरी जो ज्यालादारी मजदुरी गर्नुहुन्थ्यो उहाँहरू विशेष गरी आफ्ना मजदुरी काममा फर्किनु भयो।
हजुर
त्यसपछिको अवस्था भनेको हामीलाई त्यति असहज भएन। तैपनि मजदुरी गर्न नसक्ने त्यस्ता जस्तो अपाङ्गता भएका व्यक्तिहरू, त्यसपछि ज्येष्ठ नागरिकहरू, विभिन्न खालका चाहिँ रोगबाट ग्रसित व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूलाई हामीले घर घरमा वडा मार्फतबाट घर घरमा पुगेर उहाँहरूलाई राहत वितरण गर्ने कामहरू अहिलेको अवस्थासम्म हामीले जारी राखेका छौँ। किनभने अहिले पनि वास्तवमा पूर्ण रूपमा मान्छेहरूले काम गर्न सक्ने स्थिति छैन। त्यो स्थिति नभएको कारणले गर्दा त्यसलाई चाहिँ हामीले अहिलेसम्म गरिरहेका छौँ। पहिलो पाटो यो भयो। दोस्रो कुरो मैले यहाँलाई के निवेदन गर्न चाहेँ भने हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाले यो कोरोनाको जुन प्रभावलाई के रोकथामको लागि चाहिँ हामीले जुन अपनाएका छौँ र वास्तवमा मलाई लाग्छ उपत्यकाभित्रका नगरपालिकाहरूमा हाम्रो कागेश्वरी मनोहरा नगरपालिका मात्रै होला जसले बढीभन्दा बढी नगरवासीको PCR test गरेको छ, RDT test गरेको छ, होइन? र अहिलेसम्मको अवस्थामा हाम्रो RDT test गर्दा केही परिणामहरू सकारात्मक देखिएन, होइन, पोजिटिभ देखियो। र त्यसपछि हामीले त्यसलाई PCR गर्दाखेरि उहाँहरू सबैको चाहिँ नेगेटिभै देखियो। र यो बिचमा चाहिँ हामीले हाम्रो नगरपालिकामा त्यस्तो खालको सङ्क्रमणको अवस्था अहिलेको अवस्थामा छैन। र अहिले हामीले चाहिँ के गरिरहेका छौँ भने नगरपालिकाले चाहिँ हप्ताको 2 दिन सोमबार र शुक्रबार हामीले PCR test र RDT test गर्छौँ। र विशेष गरी सोमबारको दिन हामीले RDT test गर्छौँ र PCR पनि गर्छौँ र शुक्रबार चाहिँ हामीले PCR गर्छौँ। र हरेक वडाबाट 20 जनाको दरले 180 जना हाम्रा नगरवासीमा र त्यसपछि बाहिरबाट जो हाम्रो नगरपालिकाभन्दा बाहिर जिल्लाबाट आउने र बाहिर विदेशबाट आउनेहरूको पनि हामीले थप टेस्ट गर्ने कामहरू गरिरहेका छौँ। र अहिले चाहिँ त्यो वास्तवमा अत्यन्त प्रभावकारी ढङ्गले गएको छ।
हजुर, परीक्षणको कुरा गर्दा कसरी चाहिँ गरिनेछ? अब सम्पूर्ण नगरवासीको गर्ने लक्ष्य हो या कसरी गरिनेछ?
होइन, हाम्रो लक्ष्य त केही समय अगाडि हाम्रो नगर प्रमुखले विभिन्न मिडिया मार्फतबाट पनि जानकारी दिइसक्नु भएको छ। त्यसपछि हामीले अथवा म नगर प्रवक्ताको हैसियतले हामीले चाहिँ विज्ञप्ति जारी गरेर जनतालाई सुसूचित पनि गरिसकेका छौँ। हामी सम्भव भएसम्म एक घर एक PCR टेस्टको चाहिँ प्रक्रियामा हामी अगाडि बढेका छौँ र अहिलेसम्म हामीले करिब 1500 परिवारको बिचमा हामी पुगिसकेका छौँ। PCR टेस्टलाई हामीले पुरै पुर्याइसकेका छौँ। किनभने सरदर तपाईँको चाहिँ हामीले हप्ताको 200 जनालाई गर्दाखेरि 200वटा परिवार जान्छ, होइन? त्यो बिचमा हामीले यो सन सिटी भयो, होइन, त्यसपछि त्यहाँबाट हामीले विभिन्न ठाउँमा देखेको जुन प्रकोप केही सामान्य रूपमा देखा पऱ्यो, त्यसले गर्दाखेरि त्यहाँ हामीले यो सन सिटीमा पनि करिब 300को हाराहारीमा हामीले टेस्ट गऱ्यौँ। त्यसपछि निरन्तर रूपमा हामीले आलापोट हेल्थ पोस्ट र मूलपानी जुन हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यसलाई अहिले हामीले प्रस्तावित नगर हस्पिटलको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। त्यो दुवै ठाउँबाट चाहिँ हामीले हप्तैपछि चाहिँ गर्ने कामहरू चाहिँ गरिरहेका छौँ।
हजुर, अब कोरोना नियन्त्रणकै कुरा गर्दा विशेष त अब PCR परीक्षण गर्नु र कोरोना नियन्त्रणको मुख्य उपाय भनेको लकडाउन भनेको थियो, लकडाउन गरियो र अब लकडाउन गरिरहँदा आर्थिक क्षेत्र अलिकति कमजोर हुने भएकाले लकडाउन अहिले अलिकति खुकुलो बनाइएको छ र धेरै कामहरू यहाँले पनि भन्नुभयो सुचारू भइरहेको अवस्थामा अब कोरोना नियन्त्रणका लागि कोरोनाबाट बच्नको निम्ति सामाजिक दूरी कायम गर्नु, परीक्षण फराकिलो बनाउनु अति आवश्यक छ। यहाँले त भन्नुभयो अब उपत्यकाका सबै नगरपालिकाभन्दा बढी PCR परीक्षण गरेको, देशकै कुरा गर्ने हो भने RDT किट नै अभाव रहेको अवस्था छ। त्यस्तो सङ्कटमा स्थानीय तह गुज्रिरहेका छन् र अब सामाजिक दूरी कतिको कायम भएको छ र यो परीक्षणको दायरा फराकिलो गर्न चाहिँ कसरी सम्भव भयो?
अब यहाँलाई मैले के जानकारी गराउन चाहन्छु भने यो कोरोनाको प्रभावलाई नियन्त्रण गर्नको लागि र यो टेस्टलाई चाहिँ आम जनताको अथवा हाम्रा नगरवासीको घर घरमा पुर्याउनको लागि चाहिँ हामीले नगरमा एउटा कोष खडा गरेका छौँ, होइन, मेयर कोष, मेयर स्वास्थ्य परीक्षण कोष खडा गरेका छौँ। र त्यो कोषमा हामी नगरपालिकामा निर्वाचित हामी जनप्रतिनिधिहरूको एक महिना बराबरको हामीले सुविधाहरूलाई त्यो कोषमा राखेका छौँ र नगर प्रमुखले आफ्नो तर्फबाट उहाँले चाहिँ 1 लाख रुपियाँ पैसा त्यो कोषमा राखेर त्यो कोष सुरु भएको छ। त्यसमा हामीले प्रति महिनाको एक दिनको दरले हाम्रो नगरपालिकामा कार्यरत कर्मचारीको 3 महिनाको 3 महिनाको 3 दिनको रकम पनि त्यसमा हामीले राखेका छौँ। र हामीले आम नगरवासीहरूलाई पनि के आह्वान गरेका छौँ भने तपाईँहरूले इच्छाले स्वेच्छाले तपाईँहरूले यो कोषमा रकम जम्मा गर्न सक्नुहुन्छ, जो रकमबाट चाहिँ हामीले नगरवासीलाई आवश्यक पर्ने जुन टेस्ट PCR टेस्टको लागि आवश्यक पर्ने, RDT टेस्टको लागि आवश्यक पर्ने किटदेखि लिएर सबै इक्विपमेन्ट्सहरू किन्नको लागि चाहिँ त्यो कोष हामी प्रयोग गर्छौँ भनेर हामीले अगाडि बढाएका छौँ। र त्यो कोषमा हामीले पैसा जम्मा पनि भएको छ र त्यो कोषलाई हामीले अत्याधिक मात्रामा प्रयोग गरेका छौँ।
हजुर
र नेपाल सरकार र प्रदेश सरकारबाट पनि हामीलाई स्वास्थ्य विभाग, विशेष त के भने स्वास्थ्य विभागले र प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले पनि हामीलाई त्यो काममा चाहिँ केही सहयोग गरेको छ।
हजुर। त यो रोकिएका कामहरू समयमै सम्पन्न भएनन्, अब चालु आर्थिक वर्ष पनि सकिनै लागेको अवस्था छ। अब यी कामहरूको प्रक्रिया कस्तो हुन्छ? यसको समय बढाइन्छ या त्यत्तिकै रहन्छन्, के हुन्छ यसको?
होइन, यसलाई हामीले अस्ति हाम्रो नगरपालिकाको कार्यपालिकाको बैठक बसिसकेको छ। हामीले अहिले आगामी वर्ष यी योजनाहरू जुन योजना सम्झौता भएनन्, जुन योजना हामीले रकम विनियोजन गऱ्यौँ, ती योजनालाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिने र त्यो जति बजेट छ त्यो बजेटमा अब आउने नगरसभाले आफ्नो वडाको आवश्यकतालाई हेरेर थप बजेट पनि तिनै योजनामा थपेर पनि ती योजनाहरू चालु आर्थिक आगामी आर्थिक वर्ष 77-78 मा गर्नको लागि हामीले प्रस्ताव गरिसकेका छौँ। त्यस हुनाले ती योजनाहरू कटौती हुँदैनन्, ती योजनाहरू आगामी आर्थिक वर्षमा सम्पन्न गर्नको लागि हामीले जिम्मेवारी सार्छौँ।
हजुर। प्रवक्ताज्यू, जस्तो काठमाडौँ उपत्यकाको नगरपालिका, यहाँ प्रवक्ता हुनुहुन्छ, अहिले त अब कोरोनाको त्रासले, कोरोनाले धेरै विकासका कामहरू प्रभावित बनाएको छ, रोकिएका छन्, केही आंशिक काम सञ्चालन भए पनि धेरै ठुला साना योजनाहरू प्रभावित भएका छन्। काठमाडौँ उपत्यकाको नगरपालिका भएर पनि नगरवासीले उपत्यकाको जस्तो सेवा सुविधा पाएनन्, जति जनप्रतिनिधिले लाग्नु पर्थ्यो, काम गर्नु पर्थ्यो त्यति भएन भन्ने गुनासो पनि आइरहन्छ नि, यसलाई स्वीकार्नुहुन्छ कसरी?
होइन, त्यो त स्वाभाविक रूपमा नगरवासीहरूको गुनासोहरूलाई हामीले स्वीकार नगर्ने भन्ने त प्रश्नै उठ्दैन, किनभने हामीले स्वीकार गर्नुपर्छ।
हजुर।
तर उहाँहरूले पनि के बुझ्नु पर्यो भने हामी निर्वाचित भएर आएको करिब 3 वर्ष भयो। यो 3 वर्षको कार्यकालमा हिजो 3 वर्ष अगाडिको अवस्था यो कागेश्वरी मनोहरा नगरपालिकाको के थियो, होइन, के अवस्था थियो र अहिले यो नगरपालिकाको अवस्था कहाँ छ भन्ने कुरो उहाँहरूले तुलना गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँको जहाँ जहाँ स्थानीय सहभागिता र स्थानीय मान्छेहरू आफैले विकासको लागि उहाँहरूले चाहिँ नेतृत्व गर्नुभएको छ, उहाँहरूले प्रयास गर्नुहुन्छ, प्रयत्न गर्नुहुन्छ, त्यो ठाउँमा अत्यन्त प्रभावकारी ढङ्गले विकास योजनाहरू अगाडि बढेको छ। जहाँ वास्तवमा उहाँहरूले चाहिँ नगरपालिकाको निर्वाचित जनप्रतिनिधि मात्रै गरिदिनुपर्छ, गरिदियोस् भन्ने खालका ठाउँहरूमा चाहिँ त्यो ढङ्गले बढेको छैन। र मैले त
जस्तो ढल व्यवस्थापनको कुरा, बाटोघाटोको कुरा गर्ने हो भने त अझै पनि उपत्यकावासीले पाउने सेवा सुविधा पाएका छैनन्। यही कागेश्वरी मनोहरा नगरपालिकावासीले पनि अब बाटोको कुरा गर्दा भने बर्सातमा पुरै हिलाम्य हुने, धुलाम्य हुने त्यो समस्या पनि खेप्नु परिरहेको छ नि।
होइन, सबभन्दा पहिलो कुरो त यहाँलाई मैले के भन्छु भने हामी चुनौतीको बिचमा छौँ।
हजुर
हाम्रा अधिकांश बाटाहरूको सीमाङ्कन भएको थिएन।
हजुर
हामीले निर्वाचित भएर आइसकेपछि अधिकांश बाटाहरूलाई चौडा बनाउने र त्यसको स्तर उन्नति गर्नको लागि हाम्रा बजेटहरू केन्द्रित रहे, हामीले बजेटलाई केन्द्रित गऱ्यौँ।
हजुर
र यो बिचमा हामीले सबभन्दा ठुलो समस्या के हो भने स्थानीय व्यक्तिहरूले जग्गा नदिएको अवस्थामा हामीले निर्माण कार्यलाई अगाडि बढाउन सक्ने स्थिति छैन।
हजुर
किनभने सम्मानित सर्वोच्च अदालतबाट पनि सम्बन्धित व्यक्तिलाई कि त उसलाई सहमतिमा लिएर आऊ, कि त त्यसको चाहिँ क्षतिपूर्ति देऊ, मुआब्जा देऊ, त्यो अवस्थामा मात्रै तपाईँको चाहिँ विकास योजना अगाडि बढाउन सकिन्छ।
उचित हजुर हजुर।
यहाँ सबभन्दा ठुलो चुनौती के रह्यो भने
र उचित मुआब्जा दिन नसकेको नगरपालिकाले?
होइन, उचित मुआब्जा त हामी कसरी दिन सक्छौँ? हामीसँग त्यो खालको चाहिँ जनताले सामान्य रूपमा तिरेको करबाट जम्मा भएको बजेटबाट हामीले वास्तवमा विकास योजनालाई अगाडि बढाउने अवस्थामा हामीले कसरी सक्छौँ?
जस्तो उपत्यकाको नगरपालिका प्रदेश र केन्द्र सरकारसँग समन्वय गर्नु परेन?
होइन नि, यस्तो तपाईँले के बुझिदिनु पर्यो भने केन्द्रीय योजनाहरूको पनि वास्तवमा त्यो अवस्था छैन। जस्तो राष्ट्रिय महत्त्वका रणनीतिक महत्त्वका सडकहरूलाई अहिले सरकारले, केन्द्र सरकारले केन्द्रित गरेर तपाईँको चाहिँ सडक विस्तार हुँदाखेरि अहिले मुआब्जाका प्रक्रियाहरू भर्खर सुरु गर्यो।
हजुर
अब हाम्रा त्यो अवस्थामा हामी छैनौँ। हामी त के भने स्थानीय व्यक्तिहरूले उहाँहरूको सम्पत्ति त्यो उहाँहरूकै आवश्यकतालाई हेरेर उहाँहरूले दिने कुरा हो।
हजुर
र अहिले त त्यो पनि चुनौती कहाँ छ भन्दाखेरि तपाईँको चाहिँ विशेष गरी हाम्रो 6वटा गाविसबाट यो नगरपालिका बन्या हो। हाम्रो चाहिँ वास्तवमा ग्रामीण परिवेशको नगरपालिका हो।
हजुर। अब हजुर, अब त्यो पुरा हुन सकेन भने जनतासँगको समन्वय सहकार्य त नगरपालिकाले बढाउनु पर्यो नि त।
जस्तो होइन, यस्तो हामीले बढाइरहेका छौँ, उहाँहरूलाई धेरै कुरामा हामीले कन्भिन्स पनि गरेका छौँ। तपाईँहरूको यो बाटो अहिले राम्रो स्तरीय, यो बाटो स्तर उन्नत भएर स्तरीय बन्यो भनेदेखि भोलि तपाईँको जग्गाको मूल्य बढ्छ, स्वाभाविक रूपमा तपाईँको घरको बस्ने मान्छेहरू तपाईँले भाडामा दिनुभयो भने राम्रा मान्छेहरू बस्न आउनुहुन्छ, किनभने सुविधा भइसकेपछि होइन। त्यस हुनाले तपाईँहरूको केही जग्गाहरू घुम्दाखेरि पनि तपाईँहरूलाई राम्रो हुन्छ भनेर हामीले उहाँहरूलाई सम्झाउने कामहरू गरिरहेका छौँ। तर पनि केही मान्छेहरू कस्तो रहनुभएको छ भने उहाँहरूले हाम्रा स्थानीय विकासमा अवरोध पुर्याउनु भएको छ। अब त्यसलाई वास्तवमा मैले अन्यथा अर्थमा नलिने हो भने कतिपय विपक्षीहरूले पनि यिनीहरूले राम्रा काम गर्यो भनेदेखि यो काम गरिसकेपछि उनीहरू यहाँ स्थापित हुन्छन् र भोलि चुनावी मुद्दा बनाउन नसक्ने स्थिति बन्छ भनेर हामीलाई केही विपक्षी राजनीतिक विचार राख्ने मान्छेहरूले पनि हामीलाई असहयोग गरेको जस्तो देखिरहेको छ। प्रत्यक्ष रूपमा त उहाँहरूले गर्नुभएको छैन होइन, तर पनि अप्रत्यक्ष रूपमा त्यस्तो हो कि भन्ने हामीलाई महसुस भइरहेछ। र विगतको दाँजोमा केही हामीलाई सहज पनि भइरहेछ, किनभने हामीले कामलाई अगाडि बढाइसके सहज पनि भएको छ। जस्तो तपाईँको यो अहिले यही तपाईँको चाहिँ यो काठमाडौँ महानगरपालिकासँग जोडिएको हाम्रो वडा नम्बर 8, के अरे वडा नम्बर 9, वडा नम्बर 7 मा स्थानीय सहभागितामा 50-50 कार्यक्रमहरू है, लागत सहायता कार्यक्रमहरू अत्यन्त प्रभावकारी ढङ्गले सम्पन्न भएका छन्।
हजुर।
त्यो हामीले सबैले महसुस गरेकै छौँ।
हजुर, अहिले स्थानीय सरकार आगामी आर्थिक वर्षको नीति, कार्यक्रम तथा बजेट ल्याउने तयारीमा पनि हुनुहुन्छ, नगरसभा गर्ने तयारीमा पनि छन् भने यो कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ अबको यो चालु आर्थिक वर्षभन्दा आगामी आर्थिक वर्षको चाहिँ बजेट, नीति तथा कार्यक्रमलाई केलाई प्राथमिकता दिनेछ र कस्तो तयारी गरेको छ?
यस्तो अब स्वाभाविक रूपमा केन्द्रीय सरकारले अहिले जेलाई प्राथमिकतामा अहिले उसले अगाडि सारेको छ, हामीले त्यसलाई चाहिँ त्यसलाई फलो गर्छौँ।
हजुर,
त्यसपछि हाम्रो स्थानीय समस्या के हो त्यो पनि हाम्रो विशेष हामीले त्यसलाई प्राथमिकतामा राख्छौँ। र अहिले वास्तवमा हामीले के देख्यौँ भन्दाखेरि अब जो मान्छेहरू अहिले लाखौँ मान्छेहरू विदेशबाट चाहिँ यो कोरोनाको कारणले गर्दा विदेशबाट रोजगारी गुमाएर फर्किँदै हुनुहुन्छ।
हजुर।
स्वाभाविक रूपमा हाम्रो नगरपालिका पनि केही मान्छेहरू विभिन्न काममा विदेश र छिमेकी राष्ट्रहरू जानुभएको थियो, उहाँहरू फर्किने क्रममा हुनुहुन्छ। यस अर्थले गर्दा भोलि स्थानीय रूपमै रोजगारी सिर्जना होस्, रोजगारीको सिर्जना गर्न सकियोस् भन्ने हिसाबले चाहिँ हामीले विशेष गरी रोजगारीलाई चाहिँ स्थानीय रोजगारीलाई चाहिँ विशेष प्राथमिकता दिएका छौँ। र त्यो स्थानीय रोजगारी भनेको स्वाभाविक रूपमा तपाईँको चाहिँ कृषि नै हो। त्यस हुनाले हामीले कृषिलाई चाहिँ आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा हामीले कृषिलाई विशेष प्राथमिकतामा राखेका छौँ। त्यसपछि स्वास्थ्य विषय यो कोरोना कहिलेसम्म जान्छ भन्ने कुरो यसको कुनै टुङ्गो नभएको कारणले गर्दा यसको नियन्त्रण र प्रभावकारी नियन्त्रणको लागि हामीले आवश्यक व्यवस्था गर्नुपर्ने हुन्छ। स्वास्थ्यलाई पनि हामीले त्यही ढङ्गले प्राथमिकता दिन्छौँ र शिक्षा र सामाजिक क्षेत्रलाई अब आउने आर्थिक वर्षको बजेटमा हामी विशेष प्राथमिकता दिन्छौँ। र सँगसँगै हामीले सुरु गरेका विशेष गरी विकास योजनाहरूलाई पनि हामी निरन्तरता दिन्छौँ र आवश्यकता अनुसारका नयाँ विकासहरूलाई पनि हामीले सहभागी त्यसमा चाहिँ थप्छौँ। र मुख्य कुरो के भनेदेखि यो 3 महिनाको लकडाउनको कारणले गर्दा हाम्रा आर्थिक स्रोतहरू आन्तरिक स्रोतदेखि केही स्रोतहरू हाम्रा घटेका छन्, तर पनि हामी ती घटेका स्रोतहरूलाई पनि पुनर्व्यवस्थित गर्दै हामी अगाडि बढ्छौँ।
हजुर।
र मैले यहाँलाई यहाँ मार्फतबाट के जानकारी गराउन चाहन्छु भने हामीले आगामी आर्थिक वर्षमा जनतालाई थप करको भार नपार्ने हिसाबले चाहिँ हामीले कुनै पनि सेवा शुल्क तथा कर र राजस्वमा हामीले केही पनि वृद्धि गर्ने सोच बनाएका छैनौँ।
हजुर।
र अर्को कुरो भनेको नयाँ कार्यक्रम भनेको चाहिँ यो वास्तवमा भोकै यो कोरोनाको प्रभावले, लकडाउनको प्रभावले कोही पनि मजदुरहरू भोकै मर्न नपरोस् अथवा विपन्न नागरिकलाई भोकै रहन नपरोस् भनेर हामीले यो राहतका लागि काम भन्ने कार्यक्रम पनि हामीले सँगै लिएर जाने अहिले लैरहेका छौँ।
हजुर।
हामी विशेष गरी अब अहिले चाहिँ नगद दिने अथवा चाहिँ रासन दिने भन्दा पनि काम दिने, कामबाट उहाँलाई ज्याला दिने र त्यो ज्यालाले चाहिँ उहाँको परिवार सहज ढङ्गले अगाडि बढ्न सकोस् भन्ने हिसाबले हामी लागिरहेका छौँ। र यो चाहिँ राहतका लागि हामीले चाहिँ तपाईँको काम भन्ने एउटा प्याकेज पनि हामीले अगाडि बढाइरहेका छौँ।
हजुर। हजुर, जस्तो आर्थिक क्षेत्रलाई माथि उठाउनको निम्ति जो अलि खस्किँदै गएको यो 3 महिनाको लकडाउनको कारण यो आर्थिक क्षेत्र माथि उठाउनको निम्ति जे जे पनि प्राथमिकतामा राखिएको भन्नुभयो, कृषि लगायतका अन्य कार्यमा चाहिँ त्यहाँका जनतालाई जोड्ने भन्नुभयो। अब सामान्य तरिकाले या गत वर्षकै जस्तै तरिकाले गएर त हुँदैन, अझ बढी प्रभावकारी बनाउनु पर्ने, अझ नयाँ रणनीति ल्याउनु पर्ने देखिन्छ। त्यसमा चाहिँ भएका स्रोत साधनको कसरी प्रयोग गर्ने र कृषिकै कुरा गर्दा यहाँले कृषिलाई प्राथमिकता भन्नुभयो, हुन त नेपालभरिकै स्थानीय तहले कृषिलाई प्राथमिकतामा राख्ने भनेका छन्। केन्द्रीय बजेटमा पनि कृषिलाई प्राथमिकतामा राखिएको छ, तर कृषिलाई प्राथमिकतामा राखिएको छ, ग्रामीण क्षेत्रका कृषि उत्पादनहरू बजारसम्म पुग्न सकेका छैनन् भने उपत्यकामा कृषि उत्पादन भयो भने बाहिरबाट आएको कृषि खपत हुने, तर यहाँको कृषि चाहिँ उपभोग नहुने गरिन्छ। यसमा कसरी लिने?
होइन, यसमा तपाईँलाई मैले तपाईँ मार्फतबाट आम नगरवासी, नगरमा रहनुभएका किसान दाजुभाइहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने हामीले विगतमा कृषि क्षेत्रलाई हामीले ध्यान पुर्याउन नसकेकै हो हाम्रो नगरपालिकाले। हामीलाई त्यो महसुस भएको छ, किनभने हाम्रो ध्यान विशेष त हामीले भौतिक पूर्वाधारको विकासमै हामीले लगायौँ। र यो वर्ष चाहिँ हामीले के महसुस गऱ्यौँ भने जब यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा जुन चुनौती देखा पऱ्यो त्यसपछि हाम्रो आधारभूत तहमा हाम्रो चाहिँ आर्थिक मेरुदण्ड के हो त भन्दाखेरि अहिले पनि हाम्रो नगरपालिकाको आर्थिक मेरुदण्ड भनेको त्यहाँका चाहिँ किसान नै हुन्, होइन?
हजुर हजुर
किसानबाट नै त्यो सम्भव छ भन्ने खालको कुरो देखिसकेपछि हामीले अहिले यो वर्ष चाहिँ प्रत्यक्ष रूपमा किसानलाई लाभ पुग्ने कामहरू हामी अगाडि बढाउँदैछौँ। जब पहिलो कुरो हामी पशु बिमा अनिवार्य रूपमा गर्दैछौँ। निःशुल्क रूपमा हाम्रो नगरपालिकामा रहेका सबै पशुपालकहरूले पशु बिमा गरेर त्यो पशु बिमा चाहिँ निःशुल्क गराउने काम हामीले अगाडि बढाएका छौँ। आगामी वर्षको आर्थिक वर्षको हाम्रो चाहिँ त्यो एउटा कार्यक्रमभित्र पर्छ। र अर्को भनेको अन्नबालीको बिमा, त्यो पनि हामीले निःशुल्क गराउँछौँ र सबै किसानको बिचमा पुर्याउँछौँ।
हजुर हजुर
र अर्को भनेको अनुदान, जो जस्तो विगतमा तपाईँको केन्द्रीय सरकारले प्रदेश सरकारले जुन खालको अनुदान दिन्थ्यो त्यो अनुदान वास्तवमा सदुपयोग भएको थिएन, वास्तविक किसानको बिचमा पुगेको थिएन। र यो वर्ष प्रत्यक्ष रूपमा किसानलाई त्यो अनुदान प्रत्यक्ष रूपमा पुर्याउनको लागि हामी नगरपालिकाले आफैले प्रभावकारी ढङ्गले त्यो खालको संयन्त्र निर्माण गर्छौँ।
हजुर हजुर
र अर्को भनेको चाहिँ वास्तवमा हामी तयारी गर्दैछौँ, अब कुन मोडलमा हामी जाने भनेर तयारी गर्दैछौँ।
हजुर
हामीले वास्तवमा किसानलाई अनुदान दिँदाखेरि पनि मल पनि प्रत्यक्ष रूपमा किसानको चाहिँ उसमा पुगोस्, उसका बिउ बिजनमा पनि हामीले चाहिँ अनुदान दिने, होइन?
हजुर
जस्तो तपाईँको उन्नत खालको धानको बिउमा, उन्नत खालको मकैको बिउमा, उन्नत खालको गहुँको बिउमा, आलुको बिउमा।
हजुर हजुर। जस्तो जो वास्तविक किसान हो त्यसलाई चाहिँ अनुदान नपुग्ने किसिमका त नेपालभरि नै छन् र त्यो सँगै रोजगारीको कुरा गर्दा अब त रोजगारी पनि सिर्जना गर्नुपर्नेछ, जनप्रतिनिधिका आफ्नाहरूलाई रोजगारी दिने यस्ता किसिमका गुनासाहरू पनि जो वास्तविक पीडित हो, जसले बेरोजगार बनेको छ त्यसले रोजगार नपाएको या आफ्नाहरूले रोजगार पाएको गुनासो पनि यहाँले सुनिरहनु भएको होला।
होइन, यस्तो पनि हो। अब चाहिँ जनप्रतिनिधिका आफ्ना मान्छे र अरू मान्छे चाहिँ आफ्ना होइनन् भन्ने कुरो हुँदैन। जनप्रतिनिधि भइसकेपछि त्यो स्वाभाविक रूपमा त्यो नगरभित्रका सबै मान्छेहरू उसका आफ्ना मान्छे हुन्, हामी सबै जनप्रतिनिधिका मान्छे हुन्। अब यस्तो के हुँदो रहेछ भने केही कुराहरू चाहिँ आएका कार्यक्रमहरू कसलाई थाहा हुन्छ भन्दा जनप्रतिनिधिलाई थाहा हुन्छ, अनि जनप्रतिनिधिको नजिक जो छ त्यसले चाहिँ त्यो कार्यक्रममा उसले चाहिँ पहुँच पुऱ्याइहाल्छ।
हजुर हजुर हजुर
समस्या त्यो हो विगतमा। अब चाहिँ त्यस्तो छ भने पनि हामी त्यसलाई सुधार गर्छौँ। मलाई लाग्छ विगतमा हाम्रो नगरपालिकामा चाहिँ जनप्रतिनिधिकै पहुँचले जनप्रतिनिधिसँग पहुँच भएका मान्छेले मात्र लयो भन्ने खालको कुरो चाहिँ होइन, होइन? तर चाहिँ के चाहिँ हो भने हामीले वास्तवमा हाम्रो अनुगमन प्रभावकारी भएन कि भन्ने हामीलाई लागिरहेको छ। तर आगामी वर्ष हामी त्यो प्रभावकारी ढङ्गले हाम्रो अनुगमनहरूलाई केन्द्रित गर्छौँ र वास्तविक किसानलाई पुर्याउनको लागि, उसलाई पुर्याउनको लागि लाग्छौँ।
हजुर
अब मैले यहाँ तपाईँको यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने हामीले वास्तवमा अब कृषि औजार, किनभने आधुनिक औजार बिनाको कृषि अब सम्भव छैन।
हजुर हजुर
त्यसले वास्तवमा त्यसले चाहिँ कृषकलाई लाभ पुर्याउँदैन, किनभने खर्चिलो हुन्छ, होइन? आधुनिक औजारको अभावमा भएका कृषिहरू चाहिँ प्रणालीहरू चाहिँ वास्तवमा महँगो पर्न जान्छ, जसले गर्दा बजारमा प्रतिस्पर्धा गर्न सक्दैन, होइन, हुन सकेन।
व्यावसायिक पनि हुन सकिँदैन।
त्यस हुनाले हामीले चाहिँ कृषिलाई व्यवसायीकरण गर्ने अनि त्यो गर्नको लागि आधुनिक औजारहरू आवश्यकता पर्छ।
हजुर
त्यो औजारमा पनि हामी किसानलाई चाहिँ वास्तवमा अनुदान दिनुपर्छ कि भन्ने पक्षमा हामी लागिरहेका छौँ।
हजुर
र अर्को कुरो मैले यहाँलाई के निवेदन गरेँ भने वित्तीय
हजुर
संस्थाहरूलाई पनि त्यो कृषि र पशुमा चाहिँ हामी केन्द्रित गर्नुपर्छ, अनुदानमा केन्द्रित गर्नुपर्छ अथवा उनीहरूले चाहिँ दिने सहुलियतमा केन्द्रित गर्नुपर्छ र सहुलियत दरमा, सहुलियत ब्याज दरमा चाहिँ कृषकले चाहिँ सजिलै ऋण पाउने व्यवस्थाको लागि एउटा मध्यस्थकर्ताको भूमिका चाहिँ हामीले निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि हामी लागिरहेको छ।
हजुर। प्रवक्ताले छोटकरीमा चाहिँ शिक्षामा परेको असर र यसको व्यवस्थापनमा चाहिँ नगरपालिकाले के गरिरहेको छ जानकारी गराइदिनु छोटकरीमा।
होइन, यस्तो अब मैले तपाईँलाई छोटकरीमा भने अब अहिले सबभन्दा ठुलो प्रत्यक्ष प्रभाव भनेको चाहिँ यो कोरोनाको चाहिँ वास्तवमा शिक्षा क्षेत्रमा छ, बालबालिकाहरूमा परिरहेको छ, बालबालिकाको भविष्यसँग वास्तवमा जोडिएको विषय छ। अब यसलाई चाहिँ वास्तवमा केन्द्रीय सरकारको चाहिँ कस्तो खालको चाहिँ पोलिसी अथवा कस्तो नीति बनेर आउँछ र प्रदेशको कस्तो नीति बनेर आउँछ, हामीले त वास्तवमा त्यसलाई नै हेर्ने हो। तर पनि हाम्रो क्षेत्रमा चाहिँ हामीले न्यूनीकरण, प्रभावलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने खालको कुरोमा हामी वास्तवमा लागेका छौँ। र मैले अर्को एउटा हाम्रो चाहिँ तयारी पनि के छ भने विशेष गरी पाठ्यक्रम र पाठ्यभार र पाठ्यक्रम र पाठ्यभारको जुन समय छ त्यो समयलाई हामीले वास्तवमा मूल्याङ्कन गर्दा सरदर तपाईँको चाहिँ एक पिरियड, एक टपिक्सलाई पढाउनको लागि 3 पिरियड भनेको चाहिँ तपाईँको चाहिँ करिबन तपाईँको 3 पिरियड छुट्याउने हो भने त्यो पाठ्यक्रम र पाठ्यभारलाई त्यो एउटा सक्षम शिक्षकले योजनाबद्ध गर्यो भने त्यो विद्यार्थीलाई बुझाउन सक्छ र त्यो उसले वास्तवमा गराउन सक्छ।
अहिले विभिन्न ठाउँमा अनलाइन कक्षाहरू, रेडियोबाट, टेलिभिजनबाट कक्षाहरू पनि सञ्चालन गरिरहेको अवस्था छ। यो नगरपालिकाले चाहिँ के गरिरहेको छ?
होइन, हामीले नगरपालिकाकै तर्फबाट त्यो चाहिँ गरेका छैनौँ।
हजुर
अब विभिन्न हाम्रा चाहिँ स्कुलहरूले, हाम्रो नगरपालिकाभित्र रहेका तपाईँका चाहिँ सामुदायिक स्कुलहरूले त गर्न सक्नुभएको छैन, किनभने उहाँहरूको चाहिँ त्यो खालको चाहिँ नै छैन, संयन्त्रै छैन।
हजुर
अर्को चाहिँ निजी क्षेत्रका स्कुलहरूले केहीले गर्नुभएको छ, उहाँहरूले चाहिँ अनलाइन कक्षाहरू चलाउनु भएको छ, विद्यार्थीहरूसँग प्रत्यक्ष सम्बन्ध राख्नुभएको छ, होइन, राख्नुभएको छ। अब तर त्यो वास्तवमा जति प्रभावकारी हुनुपर्थ्यो त्यो प्रभावकारी भएको छैन, किनभने हाम्रा अहिले पनि हाम्रा निजी क्षेत्रका स्कुलहरू र त्यो स्कुलमा पढ्ने अभिभावकहरूको आर्थिक क्षमता भनेको त राम्रो खालको चाहिँ होइन, मध्यम स्तरका हुन्, किनभने उहाँहरूले त्यो पहुँच पुर्याउन सक्नुभएको छैन।
हजुर हजुर।
तर पनि अब हामीले यो लकडाउनको समय लम्बिने हो भयो र तत्कालको अवस्थामा अर्को केही गर्न सकिएन भने केन्द्रीय सरकारले बनाएको नीतिहरूलाई हामीले अनुसरण गर्दै हाम्रा स्थानीय रूपमा पनि हामीले केही गर्नुपर्छ कि भन्ने सोचाइ बनाएका छौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ छोटकरीमा सम्पूर्ण नगरवासीलाई के भन्न चाहनुहुन्छ?
होइन, म अन्त्यमा सम्पूर्ण नगरवासीलाई के भन्न चाहन्छु भने यो कोरोना वास्तवमा सामाजिक दूरी कायम गरेर हामीले आफ्नो स्वास्थ्यको ख्याल गऱ्यौँ भनेदेखि यो कोरोना फैलिँदैन, सङ्क्रमण समाजमा फैलिँदैन, परिवारमा फैलिँदैन, आफूलाई सर्दैन। त्यस हुनाले अहिले सरकारले केही सहज बनाएको छ। यो सहज बनाएको अवस्थामा चाहिँ तपाईँहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्दै सामाजिक दूरी कायम गर्दै आफ्ना जिम्मेवारीहरू पुरा गरिदिनु भयो भने र विदेशबाट कोही आउँदै हुनुहुन्छ भने अथवा चाहिँ तपाईँको काठमाडौँ जिल्लाभन्दा बाहिरबाट कोही आउँदै हुनुहुन्छ भने बेलैमा नगरपालिकालाई जानकारी गराउने, हरेक कुराको जानकारी गराउने गर्नुभयो भने यो स्वास्थ्य सतर्कता अपनाउनु, आफू पनि अपनाउने र हामीलाई
हजुर हजुर
पनि सजग गराउनु भयो भने चाहिँ यसको प्रभावलाई हामीले चाहिँ नियन्त्रण गर्न सक्छौँ। यसप्रति नगरवासीहरूले चासो लिइदिनु होला, हामीलाई जानकारी दिनुहोला र हामीले नियमित रूपमा प्रत्येक हप्ता हामीले 2 दिन RDT र PCR check हामीले गरिरहेका छौँ।
हजुर
त्यस्ता जो फ्रन्ट लाइनमा सामाजिक रूपमा जो अगुवा भएर जो हिँड्नुभएको छ उहाँहरूले चाहिँ नगरको वडामा सम्पर्क राख्नुहोला र त्यो मार्फतबाट हाम्रा नियमित चेकमा सहभागी बन्नुहोला भन्ने मैले चाहिँ सबै नगरवासीहरूलाई चाहिँ हार्दिक अपिल गर्न चाहन्छु।
हजुर। हस् प्रवक्ताजी, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकबिन, यो विशेष कुराकानीसँगै आजको लागि टुडे विशेषबाट म शान्तिगिरी बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।